नमस्कार दर्शकवृन्द, हजुरलाई स्वागत छ सिक्किम क्रोनिकलमा। सिक्किम राज्यमा सबलेटेड लाइसेन्सको मुद्दालाई गम्भीरतापूर्वक लिइरहेको हामी सबैले देखिरहेका छौँ। सबलेटेड लाइसेन्सको विरुद्धमा सिक्किमका जनप्रतिनिधि, व्यक्ति विशेषहरू सबैले आवाज उठाइरहेको पनि देखिरहेका छौँ। आज राङका बीएससीमा पनि यसै विषयलाई लिएर एउटा जनजागरण सभा डाकिएको थियो। सभा राङका लोकल बिजनेस वेलफेयर कमिटीद्वारा आयोजित गरिएको थियो, जहाँ मुख्य अतिथिको भूमिकामा अप्पर बुर्तुक कन्स्टिट्युएन्सीका एमएलए कला राईको उपस्थिति देखिएको थियो। आजको यस सभामा विशेष गरी ग्रामीण क्षेत्रमा सबलेटेड लाइसेन्सको तादाद बढिरहेको र यसको परिणाम आम सिक्किमेले झेल्नु परिरहेको भन्ने विषयमा मुख्य अतिथि साथै राङका लोकल बिजनेस वेलफेयर कमिटीद्वारा साझा गरेको छ। हेर्नुहोस् यो विशेष रिपोर्ट।
के भन्न चाहन्छु भने हामीले है हाम्रो सेल्फ जति पनि है एन्टरप्रेनरहरू छ उहाँहरूलाई प्रोत्साहन दिउँ भन्ने उहाँहरूको एउटा जमर्को थियो। तर त्यसमा म पनि एकदमै सहयोग गर्न चाहन्छु, किनभने हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले वान फ्यामिली वान एन्टरप्रेनरको जुन चाहिँ एउटा है हाम्रो नारै छ र हामीले सहयोग पनि लगातार रूपमा सम्माननीय मुख्यमन्त्रीज्यूले गरिरहनु भएको छ। यो चाहिँ अलिकति साकार रूपमा प्रयोगमा आओस् भन्ने पनि हो। र अर्को कुरा एउटा जुन चाहिँ यो सबलेटिङको कुराहरू छ है, त्यसमा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो जति पनि है गाउँलेहरू हुनुहुन्छ, जति पनि हाम्रो मान्छेहरू हुनुहुन्छ, उहाँहरूले लाइसेन्सहरू त सबलेट गरेर त दिनुहुँदैछ, तर त्यो सबलेट गरेको लाइसेन्समा चाहिँ उहाँहरूले चाहिँ धेरै कर चोरीहरूको कुराहरू है यहाँनिर देखा परेको छ र धेरैजनाले है उहाँहरूले जीएसटीहरू नतिरेको कुराहरू छ। अब घर मालिकको नाममा है एउटा घर जसको या लोकलको नाममा लाइसेन्स हुन्छ, तर उहाँहरूले लोकलको नाममा लाइसेन्स लिएर चाहिँ उहाँहरूले चाहिँ जति बेला जीएसटी तिर्नुपर्ने हुन्छ उहाँहरूले चाहिँ सठिक ढङ्गमा चाहिँ कर चोरीहरू गरेको, सठिक ढङ्गमा नतिरेकोहरू खुलासाहरू भएको छ। अनि यो चाहिँ जुन चाहिँ यो जीएसटीको कुरा छ यो चाहिँ अहिले मात्रै हुने होइन। यो तपाईँलाई जति बेला तपाईँको है 21-22को तपाईँलाई डिटेल माग्छ, 22-23को डिटेल माग्छ, त्यति बेलासम्म उहाँहरू धेरैजनाले चाहिँ है 2 वर्ष 3 वर्ष 9 वर्ष 10 वर्ष चलाएर भाग्नेहरू छ होइन। त्यसो गर्दाखेरि पछि धेरैजना यहाँको जो चाहिँ लाइसेन्स होल्डरहरू छ उहाँहरू धेरै मर्कामा परेको, त्यस कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ सबलेटिङ गर्दाखेरि चाहिँ एकदमै बाहिरको मान्छेलाई चाहिँ नदिने र उहाँहरूको एकदमै यथार्थ रूपमा उहाँहरू कहाँको हो के हो जानकारी नलिकन यसरी धेरै दिने कार्यहरू भइराखिरहेको छ र यहाँनिर धेरैवटा है गैर कानुनी कामहरू पनि भइराखिरहेको छ र यो कुरामा हामीले सचेत गरायौँ। र अर्को कुरा चाहिँ के हो भने यहाँनिर धेरैजनाले है म यसो काम गर्छु, बर्खाको टाइममा यति बेला अब बर्खा लाग्दैछ, बाटो बन्द हुन्छ, एकैचोटि रड किनिराख्नुहोस्, दाम अहिले घटेको छ भनेर उहाँहरूले एकैचोटि दामहरू है पैसा लिएर यहाँको लोकल मान्छेकोबाट पैसा लिएर है यहाँनिर दोकान छ भनेर उनीहरूले दिइराखिरहेको, अनि पछि त्यो पैसा माग्ने बेलामा चाहिँ धेरै पग्लाहरू भएर तपाईँले है अहिले धेरैजनाको केस पनि चलिराखिरहेको छ त्यो कोर्टतिर, यस्तो भइराखिरहेको कुराहरू छ र यसै विषयमा हामीले सचेत गराउन पायौँ र यसको लागि म यहाँ जसले पनि यो कार्यक्रम आज उहाँ आयोजना गर्नुभयो उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले जसलाई चाहिँ हामीले लाइसेन्स, जसले पनि लाइसेन्सको लागि आउँछ उहाँहरू सिक्किम सब्जेक्ट भएकै है भिलेजको, हामी बजारकोले यहाँनिर के अरे दोकान थाप्न पाउँदैनौँ बिजनेस गर्न, र उहाँहरूको भिलेजकै त्यहाँको त्यो ठाउँको व्यक्तिहरूकोबाट आइराखिरहेको छ र उहाँहरूलाई चाहिँ हामीले विशेष जो पनि घर मालिकहरू छ उहाँहरूलाई चाहिँ हामीले सचेत गराएको छौँ कि तपाईँहरूले त्यो कानुनी प्रावधान छ कि गाउँमा चाहिँ जसको नाममा लाइसेन्स छ त्यसले चाहिँ उहाँहरूलाई दिनु पाउँदैन, सबलेट गर्नु पाउँदैन भन्ने। र पनि यो कुराहरू लगातार रूपमा भइराखिरहेको छ र यो कुरामा हाम्रै कतिजना यहीँनिरको लोकलहरूले कतिवटा ढाकछोप गरिराखिरहेको कतिवटा पाएको पनि छौँ र हामीले गाउँलेलाई सचेत गराएका छौँ कि यदि तपाईँको कसैले पनि सबलेट गर्दैछ, गैर कानुनी काम गर्दैछ भने उहाँहरूले अबदेखि उता निगरानी राख्ने। अनि जो जो पनि गभर्मेन्ट एम्प्लोइ छ उनीहरूको नाममा धेरैवटा लाइसेन्सहरू सबलेट के अरे बनाइएको छ, त्यो जसको गभर्मेन्ट एम्प्लोइको नाममा सबलेट गराएको छ त्यो चाहिँ पञ्चायतहरू साथै पब्लिक भएर त्यसमा चाहिँ अलिकति उहाँहरूले जाँच गरेर त्यो चाहिँ क्यान्सल गरिदिने हामीले निवेदन पनि गरिरहेका छौँ र गर्दै पनि छौँ।
का लोकल बिजनेस वेलफेयर कमिटीबाट है आज यो विशेष गरेर हामीले धेरै अगाडिदेखि हामीले सोचेको थियौँ कि यो हामीले यहाँको लोकल एडी सरसँग भयो, बिडिओसँग हामीले यहाँको जस्तै आरडिडी काम जुन चाहिँ सल्लाहकार म्याडम छ, कला म्याडम, उहाँहरूसँग चाहिँ अन्त माननीय पञ्चायतहरूसँग चाहिँ हामी यो कुरा अस्तिदेखि नै छलफल गरौँ, किनभने अब लाइसेन्स रिन्यू गर्ने टाइम बितिसक्दैछ है। किनभने आजको दिन हामी मात्रै होइन, सम्पूर्ण सिक्किमेले यो कुरो भोगिरहेछ कि कसरी चाहिँ बाहिरको आएर चाहिँ आफ्नो जग्गामा बिजनेस गरी खाइरहेछ र लोकलहरू चाहिँ कसरी बाहिर जानु परिरहेछ है। आज दिन राङ्का एउटा सानो जग्गा हो जो चाहिँ सिक्किमको राजधानीदेखि नजिकमा हुने, सबैभन्दा छिटो आइपुग्ने र सबैभन्दा छिटो डेभलप हुने जग्गा पनि राङ्कै हो है। आज दिन हामी चाहन्छौँ कि भोलि दिन राङ्का चाहिँ एमजी मार्गको जस्तो नहोस् जस्तो लाग्छ क्या, जसमा चाहिँ लोकल मान्छे किन्नुपर्ने, नन लोकल आएर चाहिँ सबै मार्केट क्याप्चर गरेको है। जस्तो आज हामीले यस्तो राम्रो वातावरण पाएको छौँ एउटा फ्री खालको है, त्यस्तै भावी पिँढीले हाम्रो आउने जेनेरेसनले पाउनुपर्छ भन्ने हाम्रो चाहिँ सोचाइ छ है। विशेष गरेर आज जसरी हाम्रो माननीय एमएलए म्याडम, यसरी हाम्रो माननीय पञ्चायतहरूले, जसरी हाम्रो यहाँको बिडिओ सर, एडी सरहरूले यो मिटिङमा उहाँले सहभागिता जनाउनु दिनुभयो है, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर उहाँले कति कुरो राखिदिनु भयो, कति कुरो हाम्रो मान्छेलाई थाहा पनि थिएन। जसरी हाम्रो एडी सरहरूले कति कुरो उहाँहरूको पञ्चायतमा के हुनुपर्छ, पञ्चायतबाट के गर्नु सक्छ, त्यो कुरोहरू उहाँले एकदम विस्तार रूपमा उहाँले बताइदिनु भएको छ है। यसको निम्ति उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष गरेर हाम्रो सधैँ बारम्बार सम्माननीय मुख्यमन्त्री सरले भन्नुहुन्छ जहिले पनि सिक्किम एउटा सानो राज्य हो, सिक्किममा अब नोकरी भन्ने सीमित हुन्छ, नोकरी भन्ने एउटा सर्टनलाई मात्रै दिनु सक्छ, सबैलाई दिनु सक्दैन। तर आउँदो भावी पिँढी चाहिँ आज जति आज पढेर बाहिर निस्केको छ भोलि त्यति नै निस्किनेवाला छ। नोकरी त आज दिएको त झन्डै 20, 30, 40 वर्षसम्म एकजनाले नोकरी गर्छ। त्यसले गर्दाखेरि सिक्किममा नोकरी दिने जग्गा हुँदैन। त्यसले गर्दा हामी सबै गरी खाने हुनुपर्छ। वान फ्यामिली वान इन्टरप्रेनर भन्ने एउटा सरकारको पनि स्किम छ। यसरी हाम्रो माननीय अर्बन डेभलपमेन्टका मन्त्री साहब भोजराज सरले पनि बजार एरियामा उहाँले एकदमै उहाँ आफै लागि परेर यो सबलेटिङको लागि उहाँले एकदमै काम गरिरहनु भएको छ। त्यही देखेर चाहिँ हामीलाई पनि हौसला आएको छ कि आजको दिन हामीले पनि कतै हाम्रो थ्रुबाट हामीले अलिकति एफोर्ट गर्दाखेरि कमसेकम गाउँघरमा हामीले यो जति पनि इन्फ्लक्स बढ्दैछ यसलाई हामीले कसरी कन्ट्रोल गर्नु सकिन्छ भन्ने हेतुले आजको यो कोअर्डिनेसन मिटिङ राखेको थियो है। र अघि माननीय हाम्रो विधायक म्याडमले पनि भन्नुभयो कि सिक्किम चाहिँ एउटा बोर्डर स्टेट हो, जसमा चाहिँ आज दिन हाम्रो मान्छेले चाहिँ 2-4 रुपियाँको लोभले रेन्ट दिँदैछ भने आज दिन बाहिरबाट आउने मान्छे प्रपर भेरिफिकेसन नगरिकन आज नेपालबाट आउँदैछ कि बङ्गलादेशबाट आउँदैछ कि पाकिस्तानबाट आउँदैछ कि प्रपर भेरिफिकेसन नगरिकन 2-4 रुपियाँको लोभले गर्दाखेरि रेन्ट दिएर आज दिन हाम्रो आउने भावी पिँढीको भाग खोसाएर कसैलाई दिँदैछ है। त्यसको निम्ति पनि यो थियो कि हामीले कसरी जागरुक गराउनु पर्ने भनेर है। आज हामीले यो मेन उद्देश्य नै त्यही थियो आजको कोअर्डिनेसन मिटिङको।